नमस्ते सबैजनालाई, good morning, welcome to my YouTube channel Janu Vlogs। तुमा सबैजनालाई स्वागत छ। म चाहिँ आज मकै खन्न आएको छु। आज हाम्रो यो मकैलाई ढलाउने काम गर्ने छ। बिहानको समयमा उठेर म चाहिँ मकै खन्न आउँदैछु। हजुरहरू के गर्दै हुनुहुन्छ? म चाहिँ सन्चो भइसकेको छु हजुरहरूको मायाले गर्दा। आजको मौसम हेर्न सक्नुहुन्छ, एकदम रमणीय घाम गरिरहेको छ, त्यही पनि पोलिरहेको छ आज चाहिँ। बिहानदेखि चाहिँ मौसम चाहिँ, बिहान त मौसम राम्रो छ। सबैजना जोडिनु होला, साँझसम्म कस्तो हुन्छ हेरौँ है त। म चाहिँ यता छु, बुढो चाहिँ खन्ने सुरु गरिसकेको रहेछ।
आज चाहिँ हामीले मकै यस्तो गरेर खन्छौँ। सधैँ हामी डलाउँछौँ नि, आज हामी मकै डलाउँदैनौँ। मकैको छेउमा यसरी माटो मात्र हाल्छौँ कि यो भन्छ। पहिला पहिला हामीले यसरी खन्थ्यौँ। यो चाहिँ हामी मकै अलिकति छिपेपछि यो मकैलाई उठ्न गाह्रो हुन्छ नि त। त्यो गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ काङ्ग्रे न काङ्ग्रे हुन्छ। त्यही कारणले यो हामी आज मकैलाई नडालिकन सिधै, तिमीलाई यो जिन्दगीमा सायद पहिलोचोटि देख्या होला होइन, यसरी चाहिँ हामी माटो मात्र हालिदिन्छौँ कि तिमीहरू उता डलाउँछौँ होइन। आज हामी मकै डलाउँदैनौँ। यसरी हेर्न सक्नुहुन्छ गाइज। अच्छा बुढी, यस्तो गरेर हामी अन्त यस्तो गरेर हामी मकै गर्छौँ आज है।
काम गरे जस्तै देखिनँ मैले, त्यो खारा पार गरे जस्तै देखेँ।
खारा पार होइन, काम हो।
तपाईँतिर कस्तोहरू खन्नुहुन्छ? हाम्रोतिर एकदम मिलाएर उसको जरा खनिदिएर टक्क ढलाएर माटोहरू हालिदिएर त्यहाँ पुरै माथि माथिसम्म भरेर पो खन्छन्।
फल्ने त उही हो कि जे गरे पनि तिमीले राम्रोसँग गरे पनि उही पुचुक फल्ने हो, नराम्रो गरे पनि त्यही फल्ने हो।
त्यस्तो होइन, गतिलो दुःखको गतिलै फल पाइन्छ नि, थाहा छैन।
पाइँदैन। मान्छेहरूले उहाँ खन्दै नखनेर उस्तै फल देखेको छु हामीले।
खन्दै नखनेर त रातो गरे हुन्छ।
हुँदैन, रातो हुँदैन।
जङ्गलले छोडेकै हुन्न। एकचोटि तपाईँले त्यसै गरिकन हेर्नुहोस् त कस्तो गरे हुन्छ।
ओ, किन चिलो भन्दा सिस्नुको डा।
सिस्नु।
आछो। कस्तो सिस्नुले मात्र पोल्छ। हामी चाहिँ मकै खन्न आएका थियौँ। बुढीलाई थकाइ लाग्यो अरे, मेरो काखमा यसरी सुतेकी छिन्। क्यार्नु गाइज, आफ्नै बडीले जे गर्दा पनि काख दिनु पलो होइन। यति माया गर्छु कि म मेरो बुढीलाई काखमा सुताइरहेको छु अहिले। है सुद्धी, उठै सुद्धी, यही मेरो बड्डी।
फाइनली गाइस, हामी चाहिँ अहिले दुईवटा पाटा खनेको छौँ अनि भोक लागेर आलु खान लाग्छौँ। तपाईँहरू पनि आउनुहोस्, खाम मिलिजुली आलु। अझ तिन चार पटा छ माथि खन्ने।
तिन पटा।
चार पटा छ, दुई पटा खन्यौँ। अब भात खान जान्छ, मैले फेरि खन्न आने कि।
खासमा आज हामी यो अघि नै सकाउँथ्यौँ, एकछिन आराम गरेका थियौँ, बसेको थाहै नहुँदो रहेछ कति। झन्डै
बसेको त झन्डै 1 घन्टा बसेछ, त्यही भएर नसकेको।
नत्र यतिखेर यो दिन्थ्यो होइन, अघि नै होइन। फेरि भोक लाग्यो, नास्ता
अनि फेरि दुईजना मात्र छ, मैले फेरि नास्ता खान लाग्छौँ। गाइसहरू, हजुरहरू के गर्दै हुनुहुन्छ? बताऊ, बतालो, हम भी सुनौँ तुम लोगको समाचार।
मेरो कपाल यस्तो काट्दा राम्रो सुहाउँछ कि अनि काट्दा सुहाउँछ कि यस्तै पालेको सुहाउँछ? अलिअलि पाल्दा सुहाउँछ होइन कि आर्मी कट सुहाउँछ?
खै मलाई।
तिम्रो चोइस के, तिमीले जे भन्छौ त्यस्तै कपाल पार्छु, किनभने म आजभोलि तिम्रै अन्डरमा छु। तिमीले मुट भन्दा मुट्छु, खा भन्दा खान्छु त म।
चुप। फाइनली गाइस, म चाहिँ मकै खन्दैछु। यसरी मकै खन्दा रहेछन् झेलबाङको एरियामा आएर। म पनि नौलो काम गर्दैछु। हजुरहरू पनि आउन सक्नुहुन्छ, खन्न सक्नुहुन्छ, तर बिहे गर्नु भयो भने यतातिर आउनु भयो भने। होइन र?
होइन र ब्रो, के छ ब्रो? मेरो क्यामेराम्यान बड्डा।
त्यो मकै त उसले खाएछ बुढी न।
हेर्नु गाइस, यस्तो ठुला ठुला मकै पनि यसरी खाइदिन्छ।
यत्रो ठुल्ठुलो भएको पनि खाइदिएछ।
कति धेरै खाइदिएको छ, तर मकैले यसरी खाइदियो भने मैले के खाने? खाइदियो आँखाले किराले।
मार न आख्लेलाई, आख्लेलाई मार।
छैन। चिरा यो मुटुमा चिरा पर्या छ, त्यसै किन हेर पिर पर्या छ, कसो गरी हाँसु पिर पर्या छ, दुई मुटुको मायाले गर्नु गर्या छ, कहिले हँसायो मायाले कहिले रुवायो। गाइस, गीत गाउने काम बन्द गरेको, मेलापातमा गुनगुनाउने भनेको यस्तै बेला रहेछ। मलाई पनि अनुभव भइरहेछ। अझ भोलि यस्तो गरिकन खन्ने रहेछन् यो जेलबाङमा मकै भए मेरो घरकाले माथि खनेका नि यस्तो सबै जेलबाङवासीले पनि हेर्नुभयो भने कमेन्ट गर्नुहोस्।
होइन, यसरी नै खान्छन्। अलिक सानो सानोमा
फाइनली गाइस, हामी चाहिँ मकै खनेर जाँदैछ। उफ बुढा,
कस्तो ह्यान्डसम देखाएको चाहिँ यो सर्ट पाइँदा झोलामा है।
म पनि जाँदैछु। हामी चाहिँ बिहान मकै खन्न गएको थियौँ भने अहिले फर्किँदैछौँ। बाँकी कुरा पछि देखाउने गर्छु, हजुरहरू जोडिनु होला जानु ब्लग्समा है त।
भिडियोमा हेर्नु होला।
हामी चाहिँ घर आइपुगेको। हेर्नुहोस् यस्तो झोलाभरि आलु
सबै देखाउने चक्करमा मेरो अर्को
भित्र आलु छ। मैले त हातै धोएको छैन, म गएर हात धोएर खान्छु। हात पनि धोइ खानुभएको छोरी चाहिँ एक नम्बरको म छैन त्यस्तो गरेको खान्न। म त यता हेर्नु गाइस, कस्तो धेर छ आलु।
खानुहोस्।
आउने है यो खानालाई।
म त नखाने, म त हामी तल खाइकन मेरो पेट डुमडुम भएको छ।
कसले ठुला है?
जुजु खाना खाएको नि मैले त, हामी त जुजु खाने।
आम्मामामामा, कस्तो ठुला ठुलाहरू छ हौ। फाइनली गाइस, हामी चाहिँ यता धारामा सरसफाइ गर्न आएको छु। प्रियाले भेटेको र यो चाहिँ
प्रियाले होइन बुजुले,
प्रियाले होइन, प्रिया
अर्को खाले मात्र भेटाएको मैले त। सानो खाले के सानो
ए सानो खाले प्रियाले, अलिक ठुलोवाला चाहिँ फुपूले भेटाउनु भएको रे।
उयो होला के हो?
यो च्याउ चाहिँ रुखमा पाइन्छ। यो च्याउको नाम के रे?
च्याङ्रे।
च्याङ्रे, च्याउरे, च्याङ्रे।
होइन बारे
के त खै त रहेछ बसाल्न ए बसाल।
उके त
हामी चाहिँ अब यसको यस्तो तरकारी बनाउँछौँ। यसको बनाउने तरकारी के मासु?
नाङ्रे नाङ्रे
नङ्रे च्याउरे नङ्रे। सुनिलले त्यत्तिकै भन्नुभएको। सरसफाइ गरेको छैन, हामी चाहिँ धारामा छौँ।
धनिरा।
प्रिया यो कहाँ भेटेको रे? ऊ तल तल भेटेको रे बाटोमा जेलबाङ जानेलाई।
बुजुले गु गर्न जानु
आज चाहिँ प्रियाहरू जेलबाङ जानु गएको थिएँ फुपूहरूसँग। हामी चाहिँ घरमै छौँ। सरसफाइ कार्यक्रम आज तरकारी यसको बनाउँछु, कस्तो बनाउँछु हेर्दै जानु होला, सबैजना जोडिनु होला।
अझ हालेको हामी के बाबा मेरो
धन्यवाद। फाइनली गाइस, आज चाहिँ हामी चाहिँ हाम्रो गाउँमा च्याउ पाक्दैछ। च्याउ, यो च्याउलाई चाहिँ करङ्गे च्याउ भन्छन् रे। तपाईँहरूकोतिर पाइन्छ कि पाइन्न? यो चाहिँ रुखमा पाइँदो रहेछ। आज चाहिँ फुपूहरू जेलबाङ जानुभएको थियो, अनि जेलबाङ जाँदाखेरि गएर फर्किँदा, घर फर्किँदा चाहिँ भेटाउनु भएको रहेछ। म पनि फर्स्ट टाइम खाँदैछु यो च्याउ चाहिँ। यहाँ चाहिँ मेरो फ्यामिलीले चाहिँ पहिल्यैदेखि खाँदै आउनु भयो अरे। कस्तो हुन्छ स्वाद म तपाईँहरूलाई देखाउँदैछु। म खाना पकाउँछु, त्यहाँपछि खाने बेला कस्तो स्वाद हुन्छ म महसुस लिन्छु। तपाईँहरू पनि तपाईँहरू ठाउँतिर चाहिँ खान्छ खान्न कमेन्ट गर्नुहोला सबैजनाले है त। युट्युबमा गएर चाहिँ जोडिनु होला सबैजना जानु भ्लग्स टूमा है। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त, अनि माया गरिदिनु होला। गाइस, म चाहिँ तरकारी बनाउँदैछु। मैले च्याउ पकाइसकेँ। च्याउको, सरी, मैले च्याउको चाहिँ भिडियो गराउन सकेन, बिर्सेछु। अनि रुखनको साग भन्छन्, त्यो चाहिँ तितो हुन्छ अरे। म चाहिँ बनाउन गइरहेको छु, थोरै मात्रैमा छ। आम्मामामा, पोटो पोटो पनि भयो त हौ। यो चाहिँ रुखनको साग भन्छन्। यो तोरी साग जस्तै हुन्छ है। हजुरहरूले खानुहुन्छ कि नै, माथितिर पाइन्छ।